भनेर ट्वाक्कै चाहिँ छैन। अब कोकोपिट पनि मिसाउने। अब अहिले हामीले त्यो कोकोपिट छ नि, त्यो कोकोपिट कहाँ कतिखेर हाल्ने तपाईँहरूलाई? कतिले त के गर्नु भएको छ भने माटो साटो हाल्नु भएको छैन, कोकोपिट भिजाएर त्यही बिरुवा रोपिदिनु भएको छ क्या। यो अब थाहा नै त्यो भनेको ज्ञान नभएको, अर्ध ज्ञान पनि भएको, युट्युबमा हेर्नुहुन्छ अलिकति चाहिँ सुन्नु भएको हुँदो रहेछ र अन्यलाई चाहिँ पटक पटक सोध्नु भन्छ नि, आवश्यकता अनुसार चाहिँ दिइरहनु पर्छ है, यो कुरा नबिर्सिनु होला है भनेर टच्च मैले दिएको हो यहाँनिर, तपाईँहरूले सम्झिहाल्नु भयो त। अब उपयुक्त बिरुवा कुन, अब कौशी खेती गर्न उपयुक्त बिरुवा कुन भन्ने मैले अलिक अगाडि छलफल गरिसकेको छु। फल दिइरहने खालको एउटा, अर्को चाहिँ सिजन अनुसारको चाहियो, अर्को चाहिँ हरियो भइरहने चिजहरू रोप्यो भने बेटर हुन्छ है। आज सम्भव छैन, त्यसको लागि अलिक डिटेलमा जानुपर्छ। तपाईँहरू यदि टमाटरै लाउने साथी हुनुहुन्छ भने हाम्रो शाखामा आएर हामीलाई सम्पर्क गर्नुहोला है त। यो भयो काँटछाँटको। अब यो
ओ म्याम, चोर हाँगाको मैले बुझिनँ, एकचोटि फेरि भनिदिनु होला।
ए चोर हाँगा भनेको चाहिँ बिरुवाको चाहिँ जस्तो यहाँबाट हाँगा जराबाट डाँठ आयो, डाँठभन्दा माथि एउटा हाँगा छोड्या हुन्छ नि जहाँबाट, त्यसको बिचमा यस्तो ग्यापमा चाहिँ त्यो ठोस्सा भएर के अरू हाँगाभन्दा चाहिँ अलिकति बलियो भएर आउँछ के, रसिलो अनि मोटो भएर आउँछ के, हेर्दाखेरि
दुईटा काण्डको बिचबाट निस्किन्छ कि
ए, काँक्रोको बिचमा।
बलियो टाइपको भएर आयो भने त्यो चाहिँ फल दिने हाँगा होइन रहेछ, यो चाहिँ चोर हाँगाबाट कापबाट आएको हाँगा है,
दुईटा
हजुर,
विशेष गरी
काण्डको बिचबाट निस्किन्छ।
ए।
बिचबाट आएको त्यो चाहिँ चोर हाँगा रहेछ। विशेष गरी तलको एक दुईवटा स्टेपमा त्यो आइदिन्छ, हुन त माथि पनि आएको हुन्छ। तपाईँहरूले तल चिनिसकेपछि माथिको पनि चोर हाँगालाई चिन्नुहुन्छ, चोर हाँगालाई हटाउनुपर्छ, त्यो चाहिँ खन्चुवा हो, त्यसले उत्पादन दिँदैन भन्ने।
हाँगा कतिवटा राख्नुपर्छ म्याम? खुर्सानी, भेन्डा त्यस्तोलाई कतिवटा हाँगा राख्नुपर्छ जम्मा?
अब यसको चाहिँ अब तपाईँहरूलाई कतिवटा हालिदिनु भयो, अनि त्यहाँ बचेको अब जे जति माटो त्यसलाई हटाउनु भयो र अरू माटो हालेर त्यो बिरुवालाई जति जरा गएको थियो पहिला त्यति जति गरेर पानी दिनु भने बिरुवा जस्ताको तस्तै भएर आउँछ है। यसलाई चाहिँ हामी रिपोर्टिङ
जरा काट्छ नि म्याम त्यस्तो
एकदम उहाँले राम्रो गर्नुभएको छ। त्यो सबैले धेरै लामो जरा छ भने त्यसलाई पनि काटेर चाहिँ काटछाट तलको जरालाई पनि हटाउन सकियो, झारिदिने।
माटो चाहिँ सबै झारिदिने।
अनि यसो हो, झारिदिने भन्दा पनि तपाईँको माटो एकदम रोगी छ, यो माटोमा हुँदै भएन भने नभए त्यो एकदम टाँसेका माटोलाई मजाले झारेर बस्नु चाहिँ पर्दैन है त। र फेरि त्यसलाई बिरुवालाई पुनः त्यो बिरुवा त्यहाँ रोप्यो भने चाहिँ के भयो त, अब बिरुवाले खानेकुरा अरू पाउने भयो, त्यसका काँटछाँट पनि भयो, माथिबाट काटिदिएको छ राम्रो बनाएको छ, तल चाहिँ जरा प्रशस्त छ, तल जरा नकाटेपछि त कहाँ जानु त, जरा जाने ठाउँ त छैन धेरै, त्यो कारणले तलको जरा पनि काट्नुपर्छ, उहाँले सम्झाइहाल्नुभयो। र यो भयो काटछाँट स्याहार सम्भार गर्ने विधिहरू भए। अब लगभग अब म यो क्लासको अन्तिममा आइसकेको छु। अब हाम्रो चाहिँ बाली लिने भन्ने छ र कुन समयमा कुन बाली लाउने भन्ने कुरा यो अहिले तपाईँहरूले यो हेरेर साह्रै बुझिसक्नुहुन्न, लगभग थाहा भएकै कुरा छ। र हिउँदे बर्खे भन्ने कुरा छँदैछ, रोप्ने समय कहिले कति खर्च, यी सबै कुराहरू डिटेलमा पाइन्छ। यो हामीसँगबाट लिनु होला, म यसलाई चाहिँ दोहोऱ्याइनँ है। अब म लगभग बाली लिने समयमा आइसकेको छु। यो बालीलाई कतिखेर लिने त? जस्तो कौशी करेसामा बिरुवा उत्पादन गर्नुभयो, फल फलाउनु भयो, अनि परिवार पनि सानो उस्तै गरे त हाम्रो त अहिले सानो सानो फ्यामिली त छ नि, 5-7 जना भइ गयो 10 जना जस्तोको फ्यामिली छ। अब एउटा काँक्रो फल्यो, अनि यो काँक्रोले ठुलो पारेर यही काँक्रो सबैलाई पुर्याउँछु भनेर उस्तै पऱ्यो छिमेकीलाई फलाएको चखाउँछु भनेर ठुलो नपार्नु र ठिक्कको साइज खान लायक भएपछि त्यसलाई हटाउनु। र अर्को फल्छ क्या, अर्को लट लट गरी फल्छ नि लहरे तरकारी, अनि तलकै टिपिदिनु भएन भने तलकोले खाने जति बलियो हुन्छ नि, ऊ बाटो हुन्छ सबै खान्छ, अनि माथिकोले खान पाउँदैन।
उसले खान्छ, माथि जानेले।
त्यो कारणले हामीले कौशी करेसामा लगाएको तरकारीलाई ठुलो पार्छु, भयङ्कर पार्छु, त्यही एउटा संसार बाँडेर खान्छु भन्दा पनि तलको टिप्दियो भने माथिकोले खान पाउँदो रहेछ, सानोले पनि खान पाउँदो रहेछ। म ठिक्क साइज भएपछि चाहिँ यसलाई मैले टिपेर खानुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले तरकारी लगाउने हो क्या। अब कहिले कहिले चाहिँ तपाईँहरूले दिएको बिउ चाहिँ कस्तो राम्रो फल्यो म्याडम, मैले त कस्तो बनाएँ तर फल्न त फल्यो, पहिलाको त ठुलो फलेको थियो, जसको कारणले चाहिँ अरू बढेनन्। र कतिखेर टिप्ने तरकारी, कतिखेर टिप्ने, ए बिहान गए लाई लाग्छ, के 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 सुन्नु भएको छ नि, सकेसम्म शीतमा नटिप्ने है, सकेसम्म तरकारी टिप्न पनि बेलुकै बेलुकै बेस्ट हुन्छ भन्ने कुरालाई चाहिँ मनन गर्नु होला। र धनियाँ चाहिँ बेलुकै टिप्नुपर्छ भन्ने भएन। र तपाईँहरूको यो लाई लाग्छ भन्ने एउटा हाम्रो परम्परागत यहाँ हामीले चलिआएको चाहिँ हो। अब मैले हो कि क्या हो, लाई नै लाग्छ कि क्या हो, मैले गएर शीतमा छोएर भनेर मैले रायो जस्ता पनि शीतमा गएर भुत्ल्याएर लिएर आएको छु है, मजाले टिपेर। त्यस्तो चाहिँ होइन रहेछ, त्यही पनि मान्छेको एउटा एक किसिमको हो। शीतमै गएर किन गाजल गुजुल पार्नु पर्यो र किराहरू जहिले पनि बिहान मुभमेन्ट हुन्छ, किराहरूलाई हेर्न चाहिँ बिहानै जानुपर्छ, किरा टिपेर फ्याँक्ने प्रोसेसहरू गर्न चाहिँ। र टिप्न पनि बेलुका टिप्दा राम्रो। र एउटा सिकेचर जुन मैले देखाएँ नि, सिकेचर नभए नि कैँचीले सलक सलक टिप्यो भने बोटलाई पनि दुख्दैन, सर्लक्क आयो हल्लिँदैन। जस्तो भिन्डी कस्तो ज्याद्रो हुन्छ नि चुटाउन, अनि भिन्डीको टिप्ने सुरुमा चाहिँ बोटलाई नै धक्का धुकुल पार्नुभन्दा एउटा सानो साधन लिएर गएर सिकेचर भए पनि कैँची भए पनि कुटु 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 काट्यो भने मजा आउँछ। यदि ढङ्ग नपुर्याएर फल टिप्यो भने त्यही टाँटबाट पनि ढुसी पलाएर त्यहीबाट रोग फैलिएर बाँकी भएको बोट मर्छ है, अरू फल दिँदैन भन्ने हिसाबले यो कुराहरू गरेका है त।
तेल गर्नुपर्छ हो।
अब लगभग मैले लगभग के सकिसकेको छु र हाम्रो सेसन अझै बाँकी भएको भएर तपाईँहरूलाई मैले यही छोडेर चाहिँ अब एउटा तपाईँहरूले सरसर्ती बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, आज मैले आएर म त पढेकै त्यही गरेकै त्यही, मलाई त अब सबै कुरा मैले राम्रै गरी भने होला पनि लाग्छ।
उठ्यो जान्नुपर्ने सिक्नुपर्ने कुरा सम्झे।
त्यही पनि मैले तपाईँहरूलाई कपी डट पेन दिएको छ, त्यहाँ टिप्दै गर्नुहोस् है, नबुझेको कुराहरूलाई पछि म चट्ट बुझाएर घर जान्छु भनेकै छु। म अहिले सुरुदेखि लास्टसम्म यहीँ नै रहन्छु। साथीले लगभग खाइसक्न लाग्नु भएको छ, उहाँलाई
म्याम, लास्टली एउटा कुरो, जस्तै कि मलाई एकजनाले के भनेको थियो भने माउरी छ नि, माउरीले अब हाम्रो के कौशी खेतीमा सुन्तला फलेको छ, स्याउ फलेको छ, त्यसमा चाहिँ माउरीले च्वास्स गर्ने बित्तिकै त्यो पुरै बिरुवामा चाहिँ एकदमै चाहिँ भिटामिन छोडिदिन्छ अरे, उर्वरा डबल हुन्छ अरे होइन। त्यो माउरीको व्यवसायले नै मलाई भनेको होइन। अनि म्यामले अब एकचोटि हो होइन के हो,
ल हेर्नु है, उहाँले एउटा प्रश्न गर्नुभएको छ मसँग होइन, त्यो कसले भन्यो, फेरि उहाँलाई मैले चिनेको, उहाँलाई चाहिँ म एकदम राम्रोसँगले चिन्छु, दाजु आइरहनुहुन्छ। उहाँले रहर गर्नुभएको थियो मौरीको केही कार्यक्रम भयो हुन्थ्यो म्याडम मौरीको भन्नुभएको थियो है। अनि हाम्रोमा चाहिँ यहाँ व्यावसायिक रूपमा राम्रो मौरी नहुने भएको भएर सुरु सुरुमा हामीले मौरीको कार्यक्रम राख्यौँ, पछि चाहिँ सफल नभएपछि होइन कार्यक्रम अन्य चाहिँ एकदम धेरै हुने, यो चाहिँ मान्छेले बढी नखोजेको भएर हामीले यो कार्यक्रम हटाएका छौँ। अहिले हाम्रोमा मौरीको कार्यक्रम चाहिँ छैन। अनि अब मैले बुझेअनुसार मौरीले चाहिँ बोट बिरुवालाई पोलिनेसनको काम गर्छ भन्ने बुझेको हो होइन, अब हाम्रो बुझाइ। र उहाँले चाहिँ एउटा एक्स्ट्रा कुरा गर्नुभएको छ। अब त्यसको बेलामा मैले टक्कै भन्न सक्दिनँ, म आफै बुझेर सोचेर अनि पढेर अध्ययन गरेर उत्तर दिन्छु है त दाजु।
त्यसो भए त हामी नि एउटा एउटा घर राखौँ नि त।
अब त्यही भएर मैले प्रस्ताव गरेको यो एउटा।
राम्रो छ, हुन्छ, व्यावसायिक रूपमा चाहिँ नभए पनि
त्यही त नि।
होइन, यो त होइन।
निर्वाह रूपमा त राम्रो हुन्छ। मैले यो माटो हलुका बनाउने सामग्री तल कोकोपिटको इँटा आकारको छ नि, यो चाहिँ 1 केजीको 2 केजीको हो, तपाईँहरूले पाउने आज 5 केजीको पाउनुहुन्छ है। अनि पानी 6 नम्बरमा मलखाद, यी सबै चाहिँ आवश्यक पर्ने सामग्री यी चिज चाहिए। अब भाँडा के के प्रयोग हुन्छ, भाँडाको हामीले धेरै छलफल गरेका छौँ। यी सबै भाँडाहरू चाहिँ कौसीमा प्रयोग गर्न सक्ने भाँडाहरू छँदैछन्। यहाँनिर अलिकति रातो तपाईँहरूलाई के गरेको भन्दा चाहिँ यो माटो उपचार गर्नुपर्छ है भन्ने कुराहरूलाई चाहिँ नबिर्सिनुहोस् भनेर। हजुर राख्नु, त्यो मसिनो राख्ने, ठुल्ठुलो चाहिँ नराख्ने के। सुन्नुहोस् है, एउटा अघि मैले यो माटो भर्ने बेलामा आउँछ भनेर मैले भनेको छुइनँ, म तपाईँहरूलाई भन्छु। त्यो खासमा किन राखेको भन्दा माटोले ब्लक नहोस्, त्यो प्वाल पानी सजिलै जाओस् भनेर गिट्टीहरू राखेको देख्नुहुन्छ नि, मसिनो मसिनो गिट्टी। अनि कसैले चाहिँ ती बोतल सोतल पनि राखिदिनु हुन्छ क्या, अलिकति छड्के छुड्के पारेर माटो नजाओस् भनेर। त्यो जे जे गरे पनि माटो चाहिँ गएर ब्लक नगरोस् भनेर उसमा पनि अब माटै त्यस्तो पोली ब्यागमा पनि जहाँ जहाँ प्वाल छ नि त्यसलाई टार्गेट गरेर मात्रै हालिदिए हुन्छ, सबै पिचभरि हाल्नु पर्दैन। जहाँ जहाँ प्वाल छ त्यहाँ त्यहाँ टार्गेट गरेर हालिदिनु हो भने भयो है त।
पानी पनि झर्नु पऱ्यो नि।
म्याम त्यो अघि।
मैले यहाँ लेखेको छ गमलामा माटो भर्नु अगाडि त्यस प्वालमा मसिना ढुङ्गा राख्नुपर्छ, जसले गर्दा पानीको निकास सजिलै हुन्छ। मसिना ढुङ्गा कहाँ राख्ने भन्दा चाहिँ प्वाल राख्ने, प्वाललाई चाहिँ माटोले नटालियोस् भनेर चाहिँ राख्ने है।
ए, माटोले नटाल्ने।
अब अलिकति रातोले नोट भनेर लेखेको छु, जस्तो कि कौशी खेतीमा प्रयोग गर्ने भाँडाहरू बेला बेलामा सफा गर्नुपर्छ, जसले गर्दा भाँडा हेर्दा पनि सफा हुने भयो र रोग किरा पनि लाग्ने भएन।
जाँच गरेपछि
हामी हामी के गर्छौँ कौशी करेसामा भन्दा अहिले त अलिकति पछिल्लो समय माटो उपचार भन्ने कुरा सुन्नु भएको छ, केही केही गर्नु भएको छ। यो माटो उपचार रोग किरासँग सम्बन्धित छ, त्यो कारणले मै भनेर खेती प्रविधिसँग नि सम्बन्धित भएको भएर तपाईँलाई छोटो एउटा माटो उपचारको कुरा म गर्छु, त्यसपछि अगाडि बढौँला। कुनै पनि अब रोग किराहरू कस्तो हुन्छ भन्दा चाहिँ चुसेर खाने हुन्छ, चपाएर खाने हुन्छ, पातलाई चुसेर खाने चुसा किरा, अनि पातलाई चपाएर कोतेर खाने त्यस्ता किरा र माटोमा बसेर क्षति गर्ने किराहरू हुन्छन्। त्यसमा चाहिँ माटोमा बसेर क्षति गर्ने किराहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ माटो उपचार अनिवार्य रूपमा गर्नुपर्छ। हामीले माटो उपचार गरेका हुँदैनौँ, जसको कारणले चाहिँ रोग किरा लाग्छ। इक्जाम्पलको लागि हामी कौशी करेसामा करेसाको नि माटो उपचार गर्न सकिन्छ, गर्ने प्रविधि छन्। अब कौशीमा के गर्छौँ भने बाहिरबाट माटो लिएर आउँछौँ। सबै हाम्रो नयाँ घरमा त माटो अलरेडी हुँदैन,
चौरबाट खनेर ल्याउनु त्यही त नि।
खनेर ल्याउने। मैले चाहिँ बाटो भएर त्यो घरको जग खन्दाखेरि जहाँको मलिलो माटो थियो नि 8-10 बोरा भरेर राखेको थिएँ कि मैले त्यसलाई प्रयोग गरिरहेको थिएँ, त्यो मलिलो थियो है। अब हामीले सबै त्यसरी पहिल्यै व्यवस्थापन गरेका हुँदैनौँ, पछि पछि दिमागमा आउने हो रोप्नुपर्छ भन्ने लागेर पनि हो। अब के गर्नु पर्यो भन्दा चाहिँ माटो लिएर आउनुभयो नि, माटो लिएर आउँदाखेरि चाहिँ लिएर आइसकेको माटोलाई हत्तनपत्त गमला भरेर खेती गर्ने होइन, त्यो ल्याएको माटोलाई घरमा ल्याएर उपचार गर्ने, त्यसलाई सही सलामत बनाएपछि अनि बल्ल गमला भर्ने। सही न सलामत बिरुवा ल्याएपछि माटो भर्न जान्छ भन्ने सही हो क्या।
पहिले नर्सरीबाट बिरुवा लिएर आउने, अनि गमलाको माटो साटो मल कता छ खोज्ने, हतपत मलै हालिदिने, ल बिरुवा त्यहीँ खान्थ्यो अनि टाढा हुन्छ।
अनि हामीले के गर्छ भने घर बनाउनु अगाडि सर्ने तयारी गरे जस्तो गर्छ है, भएको त्यही हो कि। अब तपाईँहरूलाई अलिकति समस्या बढी आएको र तपाईँहरूले फलाउन नसकेको कारण त्यो हो, त्यसलाई म छोडिदिउँ है त।
माटो उपचार गर्ने घाममा सुकाउने हो।
जस्तो कि घाममा सुकाउने पनि होइन, यसलाई के चाहिँ गर्ने भन्दा कतैबाट माटो ल्याउनु भयो, त्यो माटोलाई घरमा ल्याउनुहोस्। ल्याइसकेपछि र हाम्रो घरमा जे जति माटो छ भने त्यसलाई पनि उपचार गर्नु पर्यो क्या। बाहिरबाट ल्याएको माटोलाई पनि उपचार गर्नु पर्यो, घरमै भएको माटोलाई पनि वर्षमा एकचोटि त्यो गमलाको माटो उपचार गर्नुपर्छ। अब तपाईँहरूको मनमा लाग्ला भरेका गमला कसले खनाइरहने, कहाँ खाली हुन्छन् र मेरा गमला भन्ने लाग्छ नि। तरकारी लगाएका गमलाहरू चाहिँ रोटेसन अनुसार लाइन्छ, बेला बेलामा खाली भइरहन्छ। मानौँ कि तपाईँको घरमा 50वटा गमला छ, 50वटामा 20वटा, 10वटा, 30वटा, 40वटा एकचोटि खाली हुनसक्छ नि त। एकचोटि खाली भएको गमलालाई चाहिँ वर्षमा एकपटक है, अझ हाम्रो प्राविधिक हिसाबले त बाली लगाए बिछे बाल्ने बिछे गर भन्छ, अलिकति झन्झटिलो हुन्छ। वर्षमा एकचोटि गरिदिनु हो भने सफल हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि तपाईँहरूले बाहिरबाट ल्याएको माटोलाई सोझै गमला नभर्नुहोस्, त्यसलाई उपचार गर्ने एउटा सिस्टम छ, म त्यो भनिहाल्छु। र घरमा भएको गमलाको माटो पनि वर्षमा एकचोटि उपचार गर्नुपर्छ है। कसरी गर्ने भन्दा बाहिरबाट ल्याएको जस्तो छतमा तपाईँले कुनै संरचना ओछ्याउनु, अब फोहोर नहोस् भन्नलाई अहिलेका त्यस्ता राम्रा टायरहरू त्यति फोहोर भएपछि सफा गर्न नि गाह्रो हुन्छ क्या। पहिला पहिला जस्तो छत छैन नि हाम्रो, हो क्या, साँच्चै नभए त यस्तो गाह्रो थियो, त्यो गरा गरामा पसेर मेरो साथी कहाँ हेर्न गएको, मैले माटो उपचार गर भनेर सिकाएँ, अनि त्यो तँलाई के ओछ्याएर गर्नुपर्छ नि मैले भने भनेर गाली गरेँ क्या म्याडम। ए सबै सबै भयो, कम दुःख भएर मलाई सफा गर्न भनेर उल्टै गाली गर्दै थियो क्या साथीले। अनि मैले भनेको थिएँ अब जहाँ भए पनि माटो फैलाउन त एउटा चिज राख्नु पऱ्यो नि संरचना, त्यो चाहिँ एउटा ठुलो संरचना त्यहाँ हाल्नुहोस्। त्यसपछि तपाईँको माटो।